धनगढी उपमहानगरपालिका वडा नम्बर 7 स्थित देवरियामा रहेको गौशाला सञ्चालनमा उपमहानगरले सहयोग नगरेको गुनासो आउन थालेको छ। उपमहानगरपालिकाले सहयोग नगरेपछि समितिले गौशाला सञ्चालन गरिरहेको छ। उपमहानगरपालिकाले सहयोग प्राप्त नहुँदा गौशालामा रहेका पशु चौपायाको आहार जुटाउन समस्या हुन थालेको समितिको गुनासो छ। एक रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले देवरियामा रहेको गौशाला सञ्चालनमा जटिलता थपिन थालेको गुनासो बढेको छ। उपमहानगरपालिकाले नै संरचना निर्माण, पानी, पराल, भुसा, जनशक्ति व्यवस्थापन लगायतको व्यवस्थापन गर्न गरी गौशाला निर्माण गरिएको थियो। तर 3 वर्षदेखि 5 जना हेरालुलाई ज्याला दिने बाहेक उपमहानगरपालिकाले अन्य सहयोग नगरेको हेरालु पदल राणाले बताउनुभयो। अहिले स्थानीय स्तरमा गठित समितिले पशु चौपायाको आहार व्यवस्थापन गर्ने गरेको उहाँले बताउनुभयो।
दाना पानी हो के?
दाना सबसे त खान की कमी है, हिना दाना ना आत है, दाना नहीं है और पैरा सुसो पराल सुसो खाए से का हुई है और के आउँदैन। नुन छन्, नुन त कोही कोही दाने मान्छे दिया है। अब तलब त भाइ ज्यालादारी देता है, उसे तलब नहीं है हमरो। पैसा तो मिलता है, उसे तो हिना बढ़िया से बना दे तो सब बढ़िया रहे है। अब नगरपालिका से कुछ देत ना है, अब है समस्या तो जहे है।
500 गाई गोरुको व्यवस्थापन गर्दै आएको देवरियामा हाल 250 को हाराहारीमा मात्र पशु चौपायाहरू रहेका छन्। समितिले चौपायाका लागि आहार जुटाउन दाताहरूलाई गुहार्दै आएको छ। तर दाताहरूको सहयोग घट्दै जाँदा पशु चौपायाको आहार व्यवस्थापनमा समस्या भइरहेको उहाँले बताउनुभयो।
काम त जब से हिना सुरु भयो तब से करते हूँ। पहिला बढी थियो हजुर, पहिले त लगभग 500-600 गाई पुग्थ्यो, अब अलि कम छ, अहिले त कमै है। खासै त उसे ना मर्थे, जब जोन बिरामी हो त बहे मर्थे, आउँछन् डाक्टर आउँछन्।
धनगढी उपमहानगरपालिकाले देवरिया गौशालाका लागि पशु चिकित्सकको भनी व्यवस्थापन गरेको छ। तर लगानी नभएका कारण गौशाला व्यवस्थित गर्न समस्या भइरहेको उपमहानगरपालिकाका पशु चिकित्सक रङ्ग उपाध्यायले बताउनुभयो।
नगरपालिकाले अहिलेसम्म त्यहाँ त यताबाट पुरानै हो होइन संरचनाहरू, अहिले खासै केही छैन। यो बिचमा यताको हजुरहरू यता जानुभयो होला नि अस्ति, यताको यता साइडको आधामा मात्रै जस्ता पाता थियो, थिएन। एकजना त्यही धनबहादुर शाह व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँको पहलमा उहाँको साथी एकजना आर्मीबाट रिटायर भएकोले त्यो तारबार र त्यो जस्ता पाताको लागि सहयोग गरेर अहिले पुरै छाउनु भएको छ होइन। अनि त्यसै सहयोगबाट चलाइरहेछन्। दाना पानी अब सहयोगीहरूले दियो भने हो, पराल चाहिँ सिजनमा ल्याउनुहुन्छ होइन, ती गाईहरूलाई गएर उता जमिनदारहरूबाट 2 ट्रली पराल भुसा ल्याएर 1 ट्रली मल दिने हिसाबले सङ्कलन गरेर अहिलेसम्म व्यवस्थापन भइरहेको छ।
धनगढी उपमहानगरपालिकाका देवरियामा सञ्चालन भएको गौशालालाई व्यवस्थित बनाउने योजना भए पनि लगानी अभावका कारण समस्या भएको उपमहानगरपालिकाले जनाएको छ। हाल सो क्षेत्रमा पशु चौपायालाई बस्न टिनका छाना निर्माण गरिएका छन्। न्युज नेपाल टेलिभिजनका लागि क्यामेरामा रोहित नागरिकका साथमा कमल साउद, धनगढी।